चल पुष्प सुन नि हौ बासु। हल्ली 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 कति हल्लिन्छ ए सबैजनालाई ल सबैजना मेरो पर्खाइमा हो।
खाइसकेछ।
कहाँ हो खाएको? ल त साथीभाइ, आज अहिलेको है बिहानखेरिको फेरि भ्लग सुरु गर्दैछु। आज चाहिँ घरबाटै किचनबाटै। अनि अब चाहिँ पुष्पा ल्याउनु जान आँटेको छु। अहिले चाहिँ तपाईँको 8:30 भयो। आज अलिकति ढिलो उठाइ भयो, बेसी घामले गर्दाखेरि होला, साह्रो जिउ क्या भारी भएको जस्तो हुन्छ नि त, अन्त त्यो भएर चाहिँ एकदम ढिलो उठाइ भयो है। अब चाहिँ म पुष्पा ल्याउनु जाँदैछु। अनि गायत्रीले खोइ चिया दिनु आँटेको कि के हो? चिया दिनु आँटेको गायत्री?
दिइसक्यो ऊ त्यहाँ छ।
त्यहाँ कपमा त चिया छैन त।
छ हेर न त्यहाँ गएर।
ल यहाँनिर छैन चिया, हो हावामा दिए अरे।
दिएको छु।
कहाँ छ चिया? हेर त लु आफै आएर।
खाइसकेछ।
कहाँ हो खाएको छैन।
हो, मैले दिएको थिएँ, कप त तात्तै छ।
लु अब चाहिँ अलिकति गायत्रीले चिया दिन्छ, त्यहाँदेखि चाहिँ हिँडेको, त्यहाँदेखि चाहिँ पुष्प भएको फेरि है। हेर्दै गर्नुहोस् है अब आज बिहानखेरिको भ्लग के कसो हुन्छ है। अनि अहिले चाहिँ मेरोमा यहाँनिर चाहिँ सामानहरू आइसकिसकेको छ। फेरि अब यहाँनिर बत्तीको काम पनि गर्नुपर्ने छ। यहाँनिर गायत्रीले यहाँनिर इन्डक्सन ल्याएको छ है, त्यसको यहाँ काम हुँदैछ। अब यहाँनिर चाहिँ एउटा प्लग हालिदिनु पर्ने छ उसको।
ग्यास सकेन।
त्यहाँदेखि चाहिँ ग्यासको बिजोग भएर उसको चाहिँ एकदमै ग्यास सक्न आँटेको छ, ग्यासै आउँदै आएन है। अनि यहाँ चाहिँ अब इन्डक्सन जोडिदिनु पर्ने छ गायत्रीलाई हो। त्यहाँदेखि चाहिँ टक्कै पकाउँछ र नभए हामीले खाना खानु पाउँदैन अरे। हामीले खाना साना चिया सिया केही नमाग्दा पनि हुन्छ अरे, ग्यास फारो गर्ने अरे नभए हो। त्यो बिहान बिहान एकखेप मात्रै अरे अब चिया पनि हो। अब अहिले जोडिदिइहाल्नुपर्छ, नभए चाहिँ उसले खानासाना केही पनि बनाउँदिनँ भन्दैछ हो। अहिले चाहिँ आएर जोडिदिइहाल्नु पर्ने छ। अब चाहिँ यसको बत्तीको काम हुनेछ। म अलिअलि बत्तीको काम पनि गर्थेँ नि त पहिलातिर, अलिअलि त्यही आइडिया छ, म गर्दैछु है। ल
जोडेर देखाउँछु भन न, जोडेर देखाउँछु भनिदिइहाल न।
जोडेर देखाउँछु नि। ल त हेर्दै गर्नुहोस्। Good morning. यहाँ चाहिँ सबै नानीहरू मेरो पर्खाइमा, मेरो पर्खाइमा रहेछ, मेरो पर्खाइमा, मेरो पर्खाइमा रहेछ सबैजना मेरो पर्खाइमा हो। ल हजुर हालेको छु त, हेर्नुहोस् न। ल केटाकेटीहरू पर्खिरहेको रहेछ, स्कुल पुऱ्याउनु पर्ने अरे भीमे दाजु अब हो, स्कुल पुऱ्याउनु पर्ने अरे। लु गाडीको चाबी लौ, गाडीको चाबी लौ। पुष्प कुदाउन आएको त आज त गाडी कुदाउनु पऱ्यो त अन्त। बहिनी यो पक्र, बहिनी यो पक्र।
देऊ त म पक्रिन्छु नि। तपाईँ देऊ न, म पक्रिन्छु। देऊ न। के हो, के भयो रियाज? के भयो?
स्कुल ड्युटी अब नानीहरूको फेरि हो। अघिदेखि पर्खेको तिमीहरूले?
हजुर।
स्कुल चाहिँ अन्त हिँडेर जाँदा चाहिँ के हुन्थ्यो?
अन्त पुगेन भने त सरले दैलो बन्द गरिराख्नु भएको हुन्थ्यो।
ए हो, तिनजना मात्रै छ त आज, एकजना खोइ कतिजना छ त्यहाँ?
चार, तिन, तिन यहाँ एकजना, चारजना यहाँ एकजना, एकछिन एकछिन, छजना हौ।
ल ल ल
1 2 3 4 5 6।
चढ्यो चढ्यो हो।
के हो?
भनेपछि आज चाहिँ दुई दुई रुपियाँको मिठाई किनिदिनु पर्यो। ओन्ली टू। भोलि बन्द, भोलिको लागि आजै ल।
के भयो, के भयो, के भयो? देऊ न अंशिका।
सबलाई दुई दुई रुपियाँको।
चुलाङ।
अरे न, भोलिको बदली आजै सबैलाई दुई दुई रुपियाँको किनिदिन्छु मिठाई।
पापा, माटो खेलिरहेछ ऊ।
अँ अँ।
माटो नखेला है भन न यहाँबाट। माटो नखेला।
बहिनी अगाडि देखो, अगाडि देखो, बहिनी अगाडि देखो।
एकछिन। हुन्छ। हुन्छ। बाई बाई। माटो नखेला। लु भन।
ल नानीहरू पनि आइपुग्यो। लु बाई बाई सबैजनालाई।
बाई बाई विशाल बडाको भ्लगलाई।
ल ल रिवाज बाई बाई।
Bye bye. Bye bye.
ए रिवाज अरे रियान्स।
बाई बाई, दैलो राम्रो थुन्नु। लु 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 थुन्नु थुन्नु।
लु बाई बाई। विशाल बडाको भ्लगलाई बाई।
लु बाई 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 बाई।
लु बाई विशाल।
ल बाई। ल ल, अब चाहिँ म माथि गाडी घुमाएर आउने हो। बासु तिमी रिसाएको, बासु तिमी रिसाएको। ओ बासु सुन नि हो बासु। ओ गाडीमा ल्याउने मै, तिमी भाग्छौ, ठिकै छ। ओ बासु यहाँ आउन एकछिन हो। ल त अहिले चाहिँ स्कुलबाट पनि आयो है, बासुसँग यसो बातचित गरौँ भनेको टाप दियो बासु। ल अब गाडी पनि सेपिसक्यो है। अनि अब चाहिँ पुष्प भएकोमा अरे बाबा बाबा ए बाबा जिउ दुख्यो, बाबाको जिउ दुख्यो अरे हौ। अनि के चाहिँ गर्दैछ अब चेतक पुष्प बादशाह है, चेतक वा। ल ल ल ल ठिकै छ, क्यामेरा टोक्न आइज। गुड मर्निङ चेतक। पुष्पा झुकेका नै झुकेका नै, हल्ली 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 कति हल्लिन्छ, हल्ली हल्ली हल्ली। Good morning Pushpa. ल बस, अब तँलाई म लान्छु है। अनि यसले चाहिँ घाँस खाँदै रहेछ, यसलाई चाहिँ हरियो घाँस दिएको रहेछ। यसले चाहिँ अस्ति मेरो फोन झन्डै टोकिदियो, अनि त्यो भएर चाहिँ है यसको छेउमा चाहिँ साह्रो म गएको छुइनँ नि त। अब चाहिँ पुष्प निकालेर लिएर जानेछु है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ मैले पुष्पलाई पनि निकालिसकेँ। अब चाहिँ अहिले चाहिँ म पुष्पामा चढेर जानेवाला छु, उताबाट जान्छु। यो बाटो तेर्सो लाग्ने हो। अलिअलि सिँढीमा पनि हिँडाइदिउँ भनेर चाहिँ आज चाहिँ म चढेर जानु आँटेको छु है पुष्पामा। यो त यता पसेछ त, ए यो अलिक कस्नुपर्ने छ। पासो घाँस खाँदैछ मजाले। ल साथीभाइ, अहिले चाहिँ है म पुष्पामा पनि चढिसकेँ। अब चाहिँ हिँडेँ पुष्प लिएर। ल हेर्नुहोस् है पुष्प हिँड्यो। हे हे चल पुष्प बडा गए। यता चाना खानु जानु हतार भइरहेको छ, आज अलिक ढिलो भयो नि त। खासमा चाहिँ घरबाट 8:30मा आयो है, अनि नानीहरूले स्कुलहरू पुऱ्याउँदा ओर्दाखेरि झन्डै 9:30 हुन आँट्यो है। त्यो भएर हतार हिँड्दैछ। यहाँ चाहिँ मकै पनि अब रेडी हुँदै रहेछ है, दामी भएको रहेछ यहाँ मकै पनि। यहाँनिर सरकारी घाँस खाँदैछ यसले, नेपियर दामी खान्छ नेपियर पनि। ल यहाँबाट उतै गयो भने चाहिँ पर पुग्छ है। यता चाहिँ एक दिन म जानेछु है। अहिले चाहिँ म यता उकाली सिँढी सिँढी। ए यहाँ पनि प्लास्टिकहरू लाएर रेडी खोर्सानी रोप्नु। ए रेडी भइरहेको रहेछ नि त यहाँ। अब यो मकैको भित्रभित्र चाहिँ खोर्सानी रोप्नको लागि है। ल यहाँ चाहिँ अब सिँढीमा ल हिँड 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 पुष्प। आमामा अम्लिसोले डिस्टर्ब।
ल हिँड हिँड हिँड। अहिले चाहिँ झरिदिनु पऱ्यो। सिटै सुल्क्यो नि त, यहाँ भएको सिट चाहिँ यहाँ सरेर गयो। नभए यो उकालो दामी हिँड्थ्यो, सिट सुल्केर रडी भयो। सिट सुल्केर पछाडि पुग्यो भने चाहिँ उफ्रिन्छ नि त, बुद्रुक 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 उफ्रिहाल्छ। झर्नु पऱ्यो है अहिले, नभए चाहिँ म माथिसम्म तपाईँहरूलाई आज देखाइदिउँ भनेर भनेको थिएँ। अनि झर्नु पऱ्यो सिट सुल्केर। मलाई अलिक तलदेखि पनि डर लागेको क्या सिट सुल्केको चाहिँ। ल अब आइपुगेँ घर है। अब एकदमै घारी भएको छ यहाँ, सबै बाटोहरू फाड्नुपर्ने छ एक दिन है। पुरा घारी भएको छ। प्रायः प्रायः त यतातिर त पुष्पाले पनि खाइदिइहाल्छ, सानिकै बनाइदिन्छ घाँस खाएर। हिजो यहाँ बाँधिदिएको थियो, यहाँनिर निकै नै खाएछ है। ए अब चाहिँ आइपुग्यो पुष्पा। अब चाहिँ चाना दिनेछु म पुष्पालाई। अहिले चाहिँ साथीभाइ पुष्पाको जिनहरू खोल्दा पनि सबै खोल्दैन पनि है, यसलाई चाना दिनु आँटेको छु। चाना पनि लिएर आइसकिसकेको छु है। अनि अब चाहिँ चाना दिनेछु, त्यसको बादमा चाहिँ पुष्पालाई धुइँदै हुनेछ। यसलाई अघिदेखि चाना खान हतार परिरहेको थियो नि त। ल आमाले हेर्नु है ठटायो, किन ठटाएको पुष्पा? हेर्नु अब यसको छेउमा बस्दिनु हुँदैन, फेरि छर्छ यसलाई क्या हो, रिस उठ्दो रहेछ छेउमा बस्दिँदा चाहिँ। भाले कुकुरहरू आयो भने पनि यसले छर्छ चाना रिसले। खाँदै गर्दा चाहिँ यसरी है, चानाहरू के के खाँदै गर्दा चाहिँ घोडाको छेउमा बस्नु हुँदैन नि त। त्यही भएर अब चाहिँ यसले चानाहरू खाइसक्छ है। म अन्त त्यसको बादमा खुट्टा सुट्टा धोइदिनेछु। अनि चाहिँ पुष्पा फेरि डेलो जान्छ। वेदर पनि दामी छ, शीतल शीतल छ आज, त्यस्तो घाम पनि लागेको छैन है, हेर्नुहोस् है। ल साथीभाइ अहिले चाहिँ गायत्रीको पनि काम सक्यो। गायत्रीको काम गर्दा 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 यहाँनिर यहाँ बनाइदिएको छ भ्लग चाहिँ। माथिल्लो चाहिँ बत्ती मात्रै बल्छ हो, सबै जलाएको छ यो माथिल्लो चाहिँ उसले।
अँ मैले
अन्त यहाँ चाहिँ अहिले इन्डक्सन रेडी पनि भयो। यो दुध तातिँदैछ, कम्ती टाइम लागेन त यो बनाउन। आमामामामामा टाइल्स खोप्नु। यहाँ अब यो पनि यसको पनि काम सकियो। अब पुष्पालाई ऊ पर बाँधिरहेको छ, अब पुष्पालाई लिएर डेलो हिँड्ने हो है, हेर्दै गर्नुहोस् है। ल त साथीभाइ अब चाहिँ है डेलोतर्फ लागेको। अनि पुष्पालाई चाहिँ ऊ पर बाँधिराखेको छु। यहाँनिर हिल्लै भइरहेको छ अहिले, खुट्टा धोइदिएको नि त। ए आमामामामामा यसले त अन्त लथालिङ्गै बनाइछ जस्तो पुष्पा अन्त यहाँ पर त। ए अब यहाँ अलिकति सफा गरेर राखिदिनुपर्छ बाटोमा, हगेर चाहिँ छैन है। आफै क्यारेक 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 उयो गर्दै गर्दै थियो, खुट्टा ठटाउँदै थियो, यो पो छरेको रहेछ यसले। आफै हग्छ ओर्छ यो छर्छ हो। बाटोमा चाहिँ मान्छेहरू हिँड्छ नि त, अन्त सँगै सिनिकै राखिदिनु पऱ्यो नि त। ए अब चाहिँ पुष्पा डेलोतर्फ हिँड्ने हो है। ए बाटो पनि सफा गरिदिइहालेँ। अनि आजको बिहानखेरको भ्लग चाहिँ साथीभाइ मेरो यहीँसम्म है। के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् है। फेरि नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्। ए शीतल छ आज दिन पनि।